फाइनेन्स आर्मी हटाएर के रोहन भाइ?
ए होइन, म चाहिँ यहाँ अघि भर्खरै यहाँ एउटा कुरा चल्दै थियो, त्यो भएर राखेँ।
ए।
ल, मैले सेलेक्ट गरिसकेँ, हेर्नु न, अब जहिले पनि ड्रेस
मैले पनि
अँ।
लाउन सकिँदैन नि।
राख्नुपर्ने हो फोटो चाहिँ भेटाउँदै भेटाइन।
फोटो चाहिँ हाल्नु पर्ने हो आर्मीमा।
अनि दिदी, यो जुन यो फोटो मैले बनाइदिएँ, यो तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ प्रतिक्रिया चाहिँ दिनु न आज तरबारमा।
यो एकदम राम्रो लाग्यो। मैले दिपेन्द्र भाइलाई पठाएको, गजबले आफ्नु भयो।
अनि मेरो नाम लिनु भएन, रोहन भाइले पठायो भनेर।
यो लिएँ नि, लेखेरै पठाएको छु, स्क्रिनसट पठाइदिउँ। यो चाहिँ रोहन भाइको काम, फेरि हाँसेर पठाउनु भयो। लिएँ, यो चाहिँ रोहन भाइको काम हो। अनि यो चाहिँ फाइनेन्स आर्मी भनेर बनाइदिएको रे मलाई पनि भनेर पठाएँ, हाँसेर केही भयो, हाँसो उठेछ क्या, खुटुङटुङ हाँसेर पठाउनु भयो।
तर हाम्रो प्रकाश सरलाई पनि
अनि फेरि रोहन, यो रोहनको काम हो भनेर लेखेर पठाएँ।
तर गोमा दिदी, यो प्रकाश सरलाई पनि नराम्रो देखाएको छैन है।
हजुर।
प्रकाश सरलाई नि नराम्रो देखाएको छैन।
प्रकाश सरलाई पनि राम्रो देखाएको छ सबैलाई। यो आर्मीको यो फोटो चाहिँ सबैलाई नै सुहाउने रहेछ है, सबैलाई।
सुहाउने रहेछ क्या।
कर्नल सर, मेरो पनि आर्मीमा फोटो पठाइदिनु न, फोटो पठाउनुहोस् तपाईँलाई।
ल भाइ, ल तिमी पनि आऊ, ओहो मजा आउने भयो। ए रमाइलो चाहिँ रमाइलो।
गोमा दिदी, तपाईँसँग मल्टिमिडिया छ कि छैन?
हजुर।
तपाईँलाई मल्टिमिडियाको बारेमा तपाईँले एकचोटि त्यो के अरे हाम्रो उसले बेचेर चाहिँ घट्यो होला, त्यसको प्राइस नबढ्यो होला भन्नुभएको थियो क्या माधव सरले। त्यो छ कि छैन तपाईँसँग? छैन होला।
छ छ छ।
म त्यो अब त सिधै 1000 मा पुग्ने भयो त अब।
छ, मेरो पहिल्यैको छ, फेरि अहिलेको होइन, अलि पहिलेको छ है।
त्यो बेला त सपोर्ट गर्ने मै त थिएँ नि तपाईँलाई त्यतिखेर, बिर्सिनु भयो?
कहाँ बिर्सिन्छ सब कुरा, दिदीभाइको हाम्रो त लडाइँ झगडा कुरा भइरहेछ, बिर्सिने कुरै आउँदैन नि, कस्तो कुरा गरे।
मलाई रिङ पनि हान्नु भएको छ है तपाईँले एकचोटि।
ए गजबले फेरि पनि हान्छु नि भाइ, हो के। मैले गाली गरेँ नि चुप्पा लाग्ने, नरिसाउने मेरो भाइ त हो, होइन।
अनि गोमा दिदी, तपाईँसँग म अलिकति के अरे दिदी पनि कमान्डर भएको देख्दाखेरि खुसी लाग्छ, त्यति नै हो।
यो रोहन हाम्रो यसपालिको यो फाइनेन्सलाई उछाल्ने सबभन्दा पहिलो लिडर रोहन हो है। बिर्सेला यहाँ पछि गएर म हो भन्ने अरू कसैले क्रेडिट लियो भने म बिचमा आउँछु।
किन उसले त टार्गेट 6000 5000 दिएको थियो होइन?
1500, हामी सबैले 1500 फाइनेन्स पुग्छ भन्दाखेरि 3600 भन्ने को
3600, 3600 रोनै हो।
हो? यहाँनिर छ है सुरुवात।
3600 मात्र होइन, मैले जिएफसिएल त 4200 नै पुग्छ भने अब त्यो बाटोमा हिँड्दैछ है।
ऊ त्यतिखेर हामी सबै हाँस्थ्यौँ क्या।
जिएफसिएलको रिपोर्ट एकदम रिपोर्टले साथ देखायो, रिपोर्टले एकदम साथ देखायो। जिएफसिएल पुग्न नि सक्छ है।
जिएफसिएल।
त्यसो नभन्नु, त्यसो नभनौँ। त्यो एउटा कुरा चाहिँ स्पेसली त्यो अलिकति अनरियलिस्टिक कुराहरू चाहिँ अलिकति बढी चाहिँ त्यो हुन्छ नि, क्लब हाउसमा चाहिँ नगरिदिनु होला है। त्यो कहिलेकाहीँ रोहन सरको नेचर हो होइन, त्यो कुरालाई हामी रमाइलो गर्छौँ।
होइन, रमाइलो, हामीले यसरी कुरो गरेको सबैलाई थाहा छ नि, मैले गरे हो र। रोहनले जहाँ गए पनि कसैले पनि दिपेन्द्रको नाम लिएको सुन्न नसकेर त्यहाँ नाम लिने मान्छेलाई किक आउट हुँदाखेरि हामीलाई चाहिँ दाजुले यो भन्नुभएको छ, मलाई चाहिँ दाजुले यो भन्नुभएको छ। दाजुले के भन्थ्यो, महाराजाले भन्थ्यो कि दाजुले भन्थ्यो, बिर्सेँ मैले। के भन्थ्यो अरे रोहन भाइ? के पो?
मैले त महाराजा साराजा कहिले नि भनिनँ, म त दाइ नै हो, मेरो त दाइ हो,
महाराजा भनेको छैन, दाइले
दिपेन दाई नै
म त मेरो त दाइ हो।
दाइले हो जस्तो,
भन्नुहुन्छ दिजु, दिपेन
हो।
दाइले होइन, हो दाइले मलाई यो भन्नुभएको छ, दाइले चाहिँ यो भन्नुभएको छ, ऊ चाहिँ आफ्नो कुरा सुनाउने हो, बरु हिँड्ने हो, भन्न चाहिँ नछोड्ने हो क्या, को रहेछ भनेर त्यहाँबाट मैले रोहनलाई फलो गरेँ।
दाई नै भन्नुहुन्थ्यो।
यति हिम्मत गरेर यत्रो सबैको अगाडि हामी त कसैले बोल्न दिँदैन, ऊ चाहिँ आएर बोलेरै हिँड्ने हो भनेर मैले त्यहाँबाट रोहनको पछि त हिम्मत भएको मान्छे चाहिन्छ क्या, जे जस्तो अवस्थामा पनि त्यहाँनिर उठेर निक्लेर बोल्न सक्नु त्यो चाहिँ ठुलो कुरा हो क्या।
मलाई त धेरै रुमहरूमा मलाई ब्लक पनि गरे, रिमुभ पनि
अब हेर्नु न,
गरे गरे थाहा छ मलाई।
हाने है।
हामीले बोल्यो भने हामी पनि हुन्थ्यौँ, हामी बोल्नु ठाउँै हुन्थेन।
तर अहिले पनि गर्छन् नि दिजु, कस्तो लाग्छ हजुरलाई? अहिले पनि गरिराखेको छन् त।
ए कति ठाउँ खसालेका छन्, फालेका छन्, मैला गरेर खान्, कस्तो लाग्नु।
होइन, अहिले त ब्लक गरे नि हामीलाई खुसी नै लाग्छ अहिले, किनभने उनीहरू रङ प्रुफ भइरहेछ।
अहिले त खुसी लाग्छ, केही छैन।
अहिले हाम्रो जमात बढ्यो नि त।
ब्लग।
अहिले त म जाँदा नि जाँदिनँ त अर्को रुममा, त्यो रुममा एकचोटि मैले त्यो रुमको मान्छे
म त जम्मैतिर जान्छु, जान त छोड्दिनँ, जाने हो नि।
उस्काएर चाहिँ मौन उस्किएर।
कसैको प्राइभेट होइन, किन नजाने, जाने सुन्ने, काहीँ कसैको सुन्न मन लाग्छ, काहीँ कसैको सुन्न मन लाग्छ।
तर तिमी बुढाहरूलाई चाहिँ किन पीडा भयो होला दिजु है? अचम्मै लाग्ने आम्मा।
अरूको कुरा नगरौँ, छोडिदिउँ अब, छोडिदिउँ।
ल ठिक छ, ओके। ल दिजु, मलाई चिन्नुभयो कि नै? म यही आइडिया है मेरो।
ए ल, कति राम्रो रहेछ यो डिपी।
फोटो चाहिँ राम्रो लाग्यो।
दिजु मुस्कान छ। यो डिपी राखेदेखि मेरो पोर्टफोलियो चाहिँ उछालै आएको छ है।
होइन, यो डिबी साह्रै मिठो लाग्यो है मलाई, साह्रै क्युट लाग्यो।
कुन डिपी हो त्यो? कुन चाहिँ हो? मैले हेर्नु पाइनँ।
ल हेर्नुहोस् यो।
फाइनेन्स वान लिएर।
धन्यवाद दिजु, मन पराइदिनु भयो। तर यो पनि मैले कतै भेटाएको फोटो थियो।
होइन, साँच्चै राम्रो लाग्यो। म यो के अरे पशु पन्छीहरूको लभर हो नि, मलाई एकदमै मनपर्छ नि मलाई।
दिजु मेरो घरमा त पाँचवटा छ जङ्गली ठुल्ठुलो।
कति रमाइलो होला हो, टुङ जताबाट आयो नि गुटुङटुङ आउँछन् होला सबै पछि लाएर।
मेरो बाबाले धेरै मन पराउनुहुन्छ अनि घरमा मम्मी बाबा मात्रै हुनुहुन्छ, तर यिनीहरूकै लागि चारजनाको खाना लगभग यिनीहरूले नै भ्याउँछ।
ए जान्छ जान्छ।
ठुल्ठुलो साइजको।
ल ठिक छ। मेरो छोरीले नि बिरालो पालेकी छिन्।
अनि यो फाइनेन्स आर्मीहरूलाई त अनि सधैँभरि तताइराख्नु पर्दो रहेछ फाइनेन्स पढ्न। यो तताइराख्ने काम चाहिँ कहिलेसम्म हुन्छ?
अनि यस्तो उहाँहरू नयाँ भर्खर भर्खर आगमनहरूलाई चाहिँ तताउनुपर्छ, पुरानोहरूलाई चाहिँ खासै पर्दैन।
यस्तो हो।
नयाँहरू जब इन्ट्री गर्नुभएको छ नि उहाँहरूलाई चाहिँ अलिक गाह्रो भएको छ कि।
हामीले यो डिपी त राख्यौँ, यो डिपी हामीले बुलसम्म नै राख्ने हो कि के हो कुरो?
होइन, यो त अब साङ्केतिक हो नि दिदी, अब यो त अब
अब यो
ए
राख्नै पर्छ भन्ने नि भएन, नराख्दा नि भयो त नि।
अँ। होइन, रमाइलो लागिरहेछ हौ।
तर दिजु हजुरलाई कस्तो लाग्छ, योपालि फाइनेन्सले एकदमै खतरा बिट गर्छ जस्तो लाग्छ नि मलाई चाहिँ, मेरो
मार्केट
मलाई
व्यक्तिगत है यो।
कुरैले हामीले यस्तो बायस भएर पनि नबोलौँ होइन, मार्केटले नै राम्रो गर्छ जस्तो लाग्छ मलाई, फाइनेन्सले त गर्छ गर्छ।
चाहिँ लाग्छ है, मलाई चाहिँ लाग्छ।
एउटा कन्डिसनमा मात्रै लाग्छ। म यो फाइनेन्स विरोधी होइन, फाइनेन्स विरोधी पनि म नभन्नु होला। हेर्नुहोस्, जस्तै फाइनेन्स स्क्रिप्ट एउटा छ होइन, त्यही मतलब लेभलको चाहिँ अर्को कम्पनी पनि छ क्या होइन। जस्तै अरू अरू कम्पनी हजारमा आयो भने अटोमेटिकली मान्छेहरूले चाहिँ फाइनेन्सको ठाउँमा अरू कम्पनी लिन पनि चाहन्छन् क्या। त्यो ऱ्यासनली सोच्दाखेरि क्या, मलाई चाहिँ खास गरी अलिकति म चाहिँ आफूलाई बचाउने चाहिँ कसरी हो भन्दाखेरि के, तर त्यो नहुन दिनको लागि चाहिँ हामीले चाहिँ यो बेला बेलामा तताइराख्नुपर्छ कि, बेला बेलामा मोटिभेसन चाहिँ गरिराख्नुपर्छ कि, त्यो लेभलसम्म टिकाउन लागि क्या त्यो मोटिभेसन चाहिँ भइराख्नुपर्छ। किन भन्दाखेरि मान्छेले चाहिँ त्यो एउटा फुर्सद पाउने बित्तिकै मान्छेले सोच्न थालिहाल्छ, मैले यो कम्पनी र यो कम्पनीमा मैले भाउ हाल्दाखेरि कुन भाउमा हाल्दाखेरि मलाई चाहिँ राम्रो हुन्छ भने त्यो अटोमेटिकली आउँछ क्या एउटा लेभलमा। गोमाजी, तपाईँले चाहेर नचाहेर तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ है। अनि त्यो बेला चाहिँ
यस्तो पनि त होला नि, अलि अलि रकेटको स्पिडमा बढ्ने पनि त खोज्ने मान्छेहरूको जमात पनि त बढ्ला नि क्या सर, के कस्तो लाग्यो मेरो अलिक बुझेन कि।
यस्तो हो अब।
जुनमा गए नि, जहाँ गए नि, जे गरे नि, अनि मैले चाहिँ लगानी गरेको कम्पनीमा 3 रुपियाँ पनि बढ्दैन, अरूको चाहिँ सर्किट हान्छ 50 60 70।
लु हेर्नुहोस् ल, मैले देखेको कुरा चाहिँ होइन, मैले देखेको कुरा भनिदिन्छु है।
यो भएको छ क्या सबैलाई, त्यो भएर हो क्या कसले तताउने नतताउने भन्ने भन्दा नि। ल।
मैले चाहिँ जे देखेको छु त्यो भनिदिन्छु। यो ब्याङ्किङ सेक्टर अहिले जुन तरिकाले बढ्यो नि, अब भनेको त्यसरी बढ्न सक्दैन कि। अब यो लगभग लगभग यो अब 400-500 रुपियाँ ब्याङ्क पुग्यो भने पनि त्यसपछि चाहिँ त्यो ब्याङ्कहरू भनेको अब त्यसरी चल्न सक्दैन। 5 रुपियाँ, 6 रुपियाँ, 10 रुपियाँ पनि बढ्न अलिक गाह्रै मान्छ। अनि त्यो टाइममा चाहिँ मान्छेहरूले चाहिँ ब्याङ्क बेचेर पनि यो लो क्याप कम्पनीहरू नै आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ के लाग्छ है? मलाई चाहिँ केही।
रोहन सर, मैले यसैलाई म थोरै मोडिफाई गरिदिन्छु होइन। कस्तो हुन्छ भन्दाखेरि माइक्रोको एभरेज, त्यसपछि अर्डर वाइज जाँदाखेरि माइक्रोको एभरेज माथि हुन्छ, त्यसपछि फाइनेन्सको एभरेज त्यसपछि आउँछ, त्यसपछि डेभलपमेन्टको एभरेज हुन्छ, त्यसपछि ब्याङ्किङको एभरेज चाहिँ प्राइस त्यसरी बसेको हुन्छ होइन। तर कुनै कुनै एभरेज किन भनिरहेको छु भन्दा एक दुईवटा चाहिँ ब्याङ्कले चाहिँ डेभलपमेन्टलाई नै जितिरहेको हुनसक्छ होइन, एक दुईवटा डेभलपमेन्टले फाइनेन्सलाई जितिरहेको हुनसक्छ, एक दुईवटा फाइनेन्सले माइक्रो फाइनेन्सलाई नै जित्छ है, हेर्दै जानु।
हजुर। हो हो, यो हो।
हो त्यसरी चाहिँ, तर एभरेजमा हेर्दाखेरि चाहिँ अर्डर वाइज बस्छ।
हो हो, यो चाहिँ हो।
अनि एउटा भन्नु खोजेको, फाइनेन्सको प्राइस यदि 1000 हुन्छ भने माइक्रो फाइनेन्स जुन चाहिँ सस्तो छ नि होइन, त्यो अलिकति ठिक्क प्राइस छ नि, सेम सेम फाइनेन्सकै बिहेभियर छ, फाइनेन्स जति किच्दा छ भनेपछि अटोमेटिकली त्यो मैले त्यो फाइनेन्स फेरि माथि हुँदैन भन्नु खोजेँ होइन, माइक्रो फाइनेन्स माथि हुन जान्छ क्या अटोमेटिकली कि अहिले नचलेको बेग्लै कुरा हो, तर त्यो जान्छ क्या, मान्छेको नेचर त्यस्तो हुन्छ क्या।
हो, बुल मार्केटमा जान्छ। हो, बुल मार्केटमा त माइक्रो फाइनेन्स पनि।
अपर्च्युनिटी हेर्ने हो क्या हामीले। अब हामी एउटै ठाउँमा बसेर मतलब भन्ने भन्दा पनि अपर्च्युनिटी हेर्छन् क्या मान्छेले।
हो।
गोमा दिदी, अब माइक्रो फाइनेन्स 11 लाख भन्नुहोस्।
तपाईँले अस्तिको जिएफएलकै स्विङ हेर्नु न, अस्ति 900 गएको थियो नि त्यति बेला, पहिला धेरैचोटि 500 माथि जानै सकेन होइन।
त्यति बेला किन गएन भन्दा 500 भन्दा सस्तो त माइक्रो फाइनेन्सै थियो नि त होइन। त्यो भएर चाहिँ उहाँले चाहिँ पुस गर्न नसक्यो। जब माइक्रो फाइनेन्सले स्पेस दियो नि माथि गएर, त्यसरी चाहिँ जिएफएल पुस गरे हो कि दिपेन्द्र सरले, त्यो चाहिँ बुझ्नुपर्छ।
त्यही भन्नु खोजेँ मैले, मान्छेले अपर्च्युनिटी हेर्छन् कि अब त्यो फाइनेन्समा अब अलिकति राम्रो आयो भने बरु मान्छेले चाहिँ अलिकति पैसा चाहिँ कहाँ बन्छ भनेर मार्केटमा फाइदै हेर्ने हो सबले होइन। त्यो हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा जान्छ क्या अटोमेटिकली। अब यो मान्नुहोस् न, कति कम्पनीहरू अहिले पनि लगभग चाहिँ सस्तो दाममा पाइरहेछ के अरे फाइनेन्सभन्दा। पहिला त थिएन, पहिला चाहिँ माइक्रो फाइनेन्स सस्तो थियो, मान्छेहरू माइक्रो फाइनेन्समा गयो, माइक्रो फाइनेन्स माथि उचालियो, उचालेपछि अनि त्यसपछि अनि बाँकी रह्यो फाइनेन्स। अब फाइनेन्स उचालिँदैछ, अनि उचालेपछि एउटै लेभलमा आएपछि त फेरि माइक्रो फाइनेन्स तानिन्छ क्या, त्यस्तो लाग्छ है मलाई चाहिँ।
त्यही हो, अब फाइनेन्स बढ्नलाई माइक्रो फाइनेन्सले माथि गएर स्पेस दिनुपर्छ, नत्र मान्छेले कम्पेयर गरेर फेरि यता अन्डर भ्यालु देखिहाल्छ नि।
किन्न आइहाल्छ माइक्रो फाइनेन्स। अब माइक्रो फाइनेन्स किन्ने बेला अब आउँदैछ।
त्यसै अब डेभलपमेन्ट
अनि तपाईँहरूले एउटा कुरा याद गर्नुभयो कि भएन, अब फाइनेन्सको रेटमा चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि आउनु थालिसकेको छ।
अब यसरी
डेभलपमेन्ट ब्याङ्क पनि फाइनेन्स जस्तै अब 24-25 लाख किता भएको कम्पनीहरू हेर्नुहोस्, 700-800 रुपियाँ नै पुगिसक्यो जस्तो लाग्यो हिजोको दिनमा।
अनि एक दुईटालाई त अब हामीले एक्सेप्सन लिनुपर्छ, हामीले एभरेजमा हेर्ने हो नि त रोहन दाजु, एभरेज प्राइस हेर्दाखेरि चाहिँ।
हो, एभरेजमा चाहिँ त्यही नै हो।
तर के भइदियो भन्दा हाम्रो फाइनेन्सको अपरेटरहरूले एउटा मुभ लिँदाखेरि मान्छेहरूलाई अरू अपरेटरहरूलाई पनि कन्फिडेन्स आएको कुरा पनि हामीले भुल्नु हुँदैन है, मलाई त्यस्तो
हो के हो।
होइन, मार्केट डाउन हुँदाखेरि फाइनेन्स बढ्नुको रिजनै त्यही हो क्या, मार्केटलाई चाहिँ थामिदिने चाहिँ काम भइरहेछ फाइनेन्समा चाहिँ।
लाग्छ।
अब हेर्नुहोस् न, यो अहिले एनएमएफ के भन्ने यो स्टक छ 780मा छ। अझै अब मान्नुहोस् न, फाइनेन्सहरू 1000 मतलब माथि गयो भने अब किताब पनि थोरै छ फाइनेन्सभन्दा, अझै धेरै थोरै छ। अब किताबकै हिसाब गरिरहेको छ हामी सधैँभरि, त्यो किताबकै कुराले गर्ने भएपछि अटोमेटिकली त्यो मान्छे रेसनल हुन थाल्छ क्या, मतलब कुन उचित हुन्छ भनेर चाहिँ मान्छेहरू सिफ्टिङ हुन्छ क्या, त्यो हुन्छ हुन्छ नचाहेर पनि के। अनि त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्छ क्या हाम्रो फाइनेन्स आर्मीहरूले चाहिँ होइन। त्यो मान्छेहरू चाहिँ भ्यालु हेर्नु खोज्छ, पैसा माथि गएपछि अलिक सेफ हेर्नु हुनु खोज्छन्, अलिकति नाफा कुनमा धेरै हुन्छ त्योभन्दा भन्ने कुराहरू चाहिँ हामीले त्यो हेर्नै पर्छ क्या। त्यही भएर चाहिँ मैले फाइनेन्स आर्मीहरूलाई चाहिँ के भन्न सजेसन गर्छु भन्दाखेरि आफ्नो धर्म चाहिँ बिर्सिनु भएन होइन, आफ्नो धर्म भनेको पैसा कमाउने हो है जसरी पनि। Thank you.
पैसा कमाउने होइन, पैसा छाप्ने हो, पैसा छाप्ने हो,
पैसा बनाउने बनाउने।
छाप्ने छाप्ने, फाइनेन्सबाट पैसा छाप्ने।
जस यो आर्मीले चाहिँ यसपालि चाहिँ तहल्का नै मचाउने भयो।
यो मोटिभेसन चाहिँ कहिलेसम्म चल्छ हो हाम्रो किरण सर? यो मोटिभेसन चल्न छोड्यो भने त यो फाइनेन्स त अलिकति गाह्रै हुन्छ त माथि चल्न।
यो चलिरहन्छ, कहिले रोकेछ र चलिरहन्छ, एउटा रेसियोमा चलिरहन्छ,
सर जहिलेसम्म ब्याङ्क आउँछ तर माथि जान्छ पेन गर्नुहोस्।
होइन, यो अब आफै विचार गर्नुहोस् न, फाइनेन्समा एउटा मेजर करेक्सन पनि आएकै छैन।
चलिरहन्छ, बुलभरि चलिरहन्छ, यो बुलभरि चलिरहन्छ।
ल हेर्नुहोस्, मेजर करेक्सन आएकै छैन। तपाईँहरूले चाहिँ अलिकति यो 5-10 रुपियाँ घट्यो भने पनि 10% घट्दाखेरि पनि मान्छेहरू चाहिँ अचम्म यो कस्तो कस्तो कुरा हुन्छ कि रुमहरूमा। अहिलेसम्म मेजर करेक्सन चाहिँ फाइनेन्समा आएकै छैन। ल मैले चाहिँ यही भने
अनि करेक्सन पनि आएको छैन। हिजो भन्न त्यो हाम्रो एउटा फाइनेन्स चाहिँ 2000 हामीले सोचेकै थिएनौँ, 2400 2500 2600 पुग्यो होइन। अहिले तलको 700-800 त हामीलाई एकदमै सस्तो लाग्न थाल्यो नि होइन। अर्को फाइनेन्सले 1000 माथि रहन्छ, त्यो एकदमै सस्तो लाग्थ्यो होइन।
त्यो लिडर हो क्या, त्यो लिडर बुल लिडर, फाइनेन्सको लिडर चाहिँ हो।
अब एउटा माथि गएपछि अरू एकदम अटोमेटिक सस्तो लाग्न थाल्छ के, अरू सस्तो लाग्न थाल्छ, किन्न सकिहाल्छ।
फाइनेन्सको लिडर अगाडि गइसकेपछि अरूलाई पनि तानिहाल्छ नि।
त्यो भएर एउटा अगाडि दौडेपछि अरू सस्तो लागिहाल्छ कि, केही समस्या हुन्न।
यसो हेर्नुहोस्, अब हेर्नुहोस्, जस्तै 1000 रुपियाँको रेन्जमा अस्ति जिएफएल छिरेको थियो होइन, जिएफसिएल छिरिसक्यो। अनि अर्को यो के अरे, अर्को यो कुन चाहिँ यो नेपालगञ्ज भन्ने कुन स्टक त्यो पनि माथि नै छ। अनि त्यसपछि अस्ति लगभग एमआइएफएल भन्ने त्यो कुन चाहिँ त्यो मञ्जुश्री यातायात पनि होइन लगभग चाहिँ 1000 नजिक होइन कति 25 रुपियाँ कम थियो होइन। त्यसपछि अर्को यो के अरे यो कुन भन्छ यो आइसिएफसिआई ब्याङ्क भन्ने चाहिँ लगभग माथि माथि छुन खोजेको थियो, अलि तल छ। भनेपछि अब दुई तिनवटा स्क्रिप्ट तानेको छ, जस्तै यो के रिलायन्स यो स्पिनिङ मिल हो के भन्ने चाहिँ स्टक चाहिँ होइन त्यो तानिनु खोज्दा पनि गाह्रो हुन्छ होइन, जतिसुकै चलेको होइन।
तपाईँको इन्डियन करेन्सीले बुम हान्नेवाला छ, चिन्ता नगर्नुहोस्।
अब यस्तो पनि लाग्छ जस्तो मेजर करेक्सनको कुरा आयो नि रोहन सर, जस्तो एकैछिन
तपाईँ टिपी मैले हेरिसकेको छु।
मेजर करेक्सन आउँछ मजाले आउँछ होइन, यस्तो मजाले आउँछ कि होइन, सिधै झर्छ होइन, सिधै झर्छ।
है सर, एकैछिन है सर।
पहिला मैले देखेको छु कि फाइनेन्स झरेको एकदम मजाले झर्छ, मजाले झर्छ, फेरि स्विङ चाहिँ 50-80% फेरि खान पाइन्छ कि।
अहिले जस्तो अहिले त हाम्रो जस्तो फुलबारीको इन्डेक्सलाई अलिकति हाई प्राइसकोले गर्दा मात्रै ग्रिन गराउन सक्यो भने अब लगभग लगभग 50% जति हाम्रो फुलबारीहरू फुलहरूको प्राइस चाहिँ 1000 माथि गयो भने तिनीहरूले पनि इन्डेक्सलाई अलिकति धेरै ठुलो राम्रो हेल्प गर्छ जस्तो लाग्छ कि। जस्तो टप हो, जस्तो एउटाले मात्रै ग्रिन गराउन सक्थ्यो नि त, तर अब चाहिँ उनीहरूको हात चाहिँ ठुलो रहन्छ होला भने चाहिँ मेजर करेक्सन चाहिँ आए पनि।
1000 माथि गइसकेपछि चाहिँ इन्डेक्स त मजाले नै बढ्ने भयो नि। अन्त हो, फाइनेन्स पनि जस फाइनेन्स पनि यसपालि चाहिँ अहिले लो क्याप भने जस्तै यो बुलको इन्डसम्म चाहिँ हाई क्याप भइसक्छ।
हो, किनकि त्यो हिसाबले गर्दा पनि त्यो हाम्रो फुलबारीको इन्डेक्सलाई चाहिँ धेरै नै हेल्प पुग्ने मैले देख्छु क्या। जस्तो 1000 माथि सबै सरर गइदियो भने अब हामी रातोको रातै बस्नुपर्ने अवस्था चाहिँ रहँदैन होला, अनि हरियोको हरियो पनि बस्नुपर्छ जस्तो लाग्दैन कि, एकदम एकदमै अब स्टेबल बन्छ होला होइन।
जे होस्, अनि त्यसपछि चाहिँ हामीले पनि हो, त्यसपछि चाहिँ हामीले पनि लो क्यापलाई होइन हाई क्यापलाई नै अनि प्रायोरिटी दिन्छौँ। फाइनेन्स पनि अब हाई क्याप भइहाल्छ यो बुलको इनमा।
अब मलाई त के लाग्छ भने अहिले 1000 पनि मान्छेले एकदमै गाह्रो मानिरहेछ होइन। 1000मा एकदम टार्गेट बनाएको छ, 1000मा धेरै मान्छे निस्किन्छ, त्यो 1000मा रुक्नेवाला छैन। 1000बाट माथि जाँदा त्यो बेचेको फेरि आएर कहाँ कहाँ इन्ट्री हुन्छ भने 1200-1300मा फेरि 1000मा बेचेको मान्छे इन्ट्री हुन्छ। यो हेरिराख्नु फाइनेन्समा त्यो त्यो दोहोरिरहन्छ।
होइन किरण सर, यस्तो हो क्या, एकैचोटि 1000 चाहिँ कुनै पनि स्टक पुग्दैन है। अपरेटरले चाहिँ चलाखीपूर्ण तरिकाले चाहिँ होइन एउटा स्टकलाई चाहिँ माथि लगेको हो भन्ने कुरा हो। त्यसपछि अर्को स्टक आयो, अब सजिलो स्टक कुन छ त्यो फेरि स्टकलाई लाने हो। अनि त्यो सजिलो स्टक लगेपछि अरूले पनि अलिकति माथि माथि पुस गर्दै जाँदाखेरि चाहिँ माथि आउने हो। अनि त्यसपछि मात्रै अनि बिस्तारै बिस्तारै अनि हजार हजार देखिने हो। जस्तै अहिले चाहिँ गोर्खाली भन्ने स्टक
सबैलाई लानु पनि हुँदैन, सबैलाई एकैचोटि लानु पनि हुँदैन, पालो पालै लानु, लाँदै रोक त्यहाँ रोक्दै अनि तलबाट
तर यस्तो
लानै सक्दैन त अपरेटरले,
टिप्दै लाँदै त्यहाँ रोक्दै गर्नुपर्छ।
पनि लाग्छ कि सर, अपरेटर हाम्रो अपरेटर सरहरूलाई पनि के छ भन्दा जस्तो माथि प्राइसमा लिएर जस्तो उहाँहरूको त्यो पम्पिङलाई 50% मात्रै अथवा चाहिँ आफ्नो पम्पिङको 30% मात्रै डिस्ट्रिब्युट गरेर तल्लो लेभलको फाइनेन्सहरूलाई पम्प गर्नलाई पनि सजिलो भएको छ कि एउटैले पनि तिनवटालाई पुग्ने पैसा आइदियो क्या।
अपरेटरले लानै सक्दैन, अपरेटरले लानै सक्दैन।
अब माथिको फुल डिस्ट्रिब्युट नगर्दा पनि 30%ले मात्रै भ्याइराखेको छ कि, त्यो हिसाबले पनि बिस्तारै बिस्तारै एकचोटिमा दुइटा एकचोटिमा दुइटा गरी सिफ्ट सिफ्टमा चाहिँ जान्छ जस्तो लाग्छ कि मलाई चाहिँ। कस्तो लाग्यो?
ल अब तपाईँ आफै हिसाब गर्नु न, यो एनएफएसको 44 करोड रुपियाँ पैसाले तिनवटा फाइनेन्स अहिले सर्किट लागेको छ। हिजो पनि तिनवटा कम्पनीहरू मजाले उठाएको छ।
रोहन सर, तपाईँले बिर्सिनुभयो त्यो जिएफएलको पैसा निस्केर के भएको भन्नु त?
हो, जिएफएलको पैसा निस्किँदाखेरि पिएफएल हो, यो पनि हो। ल यो हाम्रो यो मन्त्री सरले नि याद गरेको छ, जिएफएलको पैसा निस्किँदा नि यस्तै भएको थियो।
गोर्खा दरबार र अनि त्यो पोखरा त्यो हाम्रो बिन्दबासिनी मन्दिरले त अनि
के गरेन, पोखराले केही गरेन, पोखराले केही गरेन, पोखराले केही छुरा पनि छुएन, पोखराको त्यति रिटर्न आएन, जति एक्सपेक्ट गरेको त्यो भएन।
त्यसमा चाहिँ त्यस्तो भएन जस्तो लाग्यो।
गोर्खालीबाट चाहिँ के भयो भन्दाखेरि सिधै निस्किएको पैसा चाहिँ सिधै के भयो भन्दाखेरि
अरे यार कति यही मात्रै चर्चा हो यो। हिजो अस्ति साँझ दिउँसोदेखि साँझ रातिसम्म गफ चलिरहेको थियो नि आर्मीहरूको। तिनीहरू हिजोको दिनमा कारबार हुँदाखेरि कति रिटायर भए, नयाँ भर्ती कति भए, रिटायरमेन्ट कतिले लिए हिजो,
हामीलाई रस छ सर, हामीलाई रस छ, हामीलाई रस छ, अलिअलि कुरा आइरहेको छ।
त्यो हिसाब राख्नु भएको कि नै अथवा त्यो
हिसाब राख्नै पर्दैन है, हामी आर्मीहरूलाई चाहिँ यस्तो हिसाब
हामीले त्यो हिसाब राख्नु पर्दैन। जहाँ म छ त्यहाँ चाहिँ माउरी आउँछ, के नगर्नुहोस्
एक्जिट हुन पनि पाइन्छ, नयाँ भर्ती पनि खुल्छ, प्रमोसन पनि हुन्छ होइन, लडाइँ डराएर निस्केर भागेर जान पनि पाइन्छ।
रातो गया गोरो आउँछ, फौजमा रातो गया सेतो गया कालो आउँछ, कालो गया गोरो आउँछ भन्ने छ कि एउटा उखान, त्यही लागु हुन्छ।
मैले त हिजो धेरैले रिटायरमेन्ट लिने इच्छामा थिए जस्तो लागेको थियो। भोलि बाँकी भोलि लिने होला नि कतिले हिसाब गर्नु
यस्तो हो, छोडेन भन्ने सरले भनेको ठिक हो है।
नगरौँ साथीहरू, झगडा नगरौँ।
होइन, छोडेन भन्ने सरले भने
झगडा कहाँ हो यो, कसले भन्यो झगडा? यो त रमाइलो हो, कुरालाई सहज रूपमा बुझौँ।
यो अस्तिको राति पनि म छोडेन सरको है रुममा म गएको थिएँ, बोल्नै दिनु भएन उहाँले।
होइन, मार्केटमा चाहिँ एउटा
गोमासिसलाई बोल्न दिउँ न, गोमासिसलाई
ल ल।
होइन होइन, बोल्नु न, गफ गर्नु, म सुनिरहेको छु। यहाँ एउटा न्युज हेर्दैछु, अर्थमन्त्रीले चाहिँ राम्रो न्युज ल्याउनु भएको रहेछ एउटा, म त्यो हेर्दैछु।
भिडियो नि छ दिजु, त्यो म नि कन्फ्युज भइरहेको हो।
भिडियो पनि रहेछ हो।
यो बुल मार्केटमा सबै राम्रो आउँछ म्याम, यो टेक्निकली राम्रो आउँछ, सबै राम्रो आउँछ।
न्युजहरू चाहिँ राम्रो राम्रो नै आउने हो है। ल यहाँ सुन्नु, म एउटा कुरा चाहिँ तपाईँहरूलाई के भनिदिन्छु भन्दाखेरि यो मार्केट चाहिँ तबसम्म घट्दैन जबसम्म चाहिँ केपी ओली रहन्छ।
यस्तो
केपी ओली सक्यो भने चाहिँ फेरि अलिकति रिस्क नै हुन्छ यो बजारमा।
यो चाहिँ पक्का कुरो है सर, म
अब 2 वर्ष
यो चाहिँ एकदम
100मा 100।
छ त्यो, अब चिन्तै नगरौँ न, 2 वर्षको लागि बने छन्, 2 वर्षसम्म रहने हो।
100% हो।
अब अहिले अब त्यो बारेमा त सोच्न पनि परेन।
त्यसको मतलब चुनावसम्म चल्ने भयो नि त
ल एउटा कुरा म भन्छु है, हेर्नुहोस्, म
सरसर्ती हेर्दा।
चल्नुपर्छ, चल्छ। अब दुई तिहाईको सरकार छ।
एउटा कुरा चाहिँ के भन्दाखेरि जस्तै भन्नुहोस् मोहनजी।
ए, हामीले चाहिँ त्यो मात्रै पनि हेर्न हुन्न होला, एकैछिन ल योद्धा सर म कुरा राखेँ, त्यो मात्रै पनि हेर्न हुन्न होला, किनकि बुलको पिरियडमा मान्छेहरूलाई एकदम क्विकली मनी चाहिएको छ क्या, त्यो भएर चाँड चाँडै फिनिस पनि हुनसक्छ, बुलको पिक सकिन पनि सक्छ, फिनिसको मतलब सरी है, मेरो अलिकति शब्द खुस्क्यो। ल मैले यति राखेँ, ल भन्नुहोस्।
मैले के भन्दै थिएँ भन्दाखेरि लगभग चाहिँ यो अघि छोडेन भन्ने सरले भनेको कुरा चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ यो मार्केट चाहिँ कस्तो छोडेन सर, फाइनेन्स आर्मी मात्रै होइन, यो फाइनेन्स आर्मीमा पनि कस्तो हुँदो रहेछ, जित चाहिँ एक आपसमै यस्तो हो, यो मार्केटमा एउटाको पीडा नै अर्कोको फाइदा रहेछ के होइन, अर्कोको पीडालाई नै अर्कोले फाइदा लिने हो कि। त्यो अब जस्तै कुनै पनि स्टक अब मान्नुहोस् न, एउटा इक्जाम्पललाई जोशी भन्ने स्टक थियो होइन, त्यो जोशी भन्ने स्टक कुनै लेभलमा प्राइस पुगेको थियो, अब त्योभन्दा माथि जान्छ कि, बुझ्नु भएन? त्यो कमसेकम त्यो स्टक मतलब चाहिँ अहिले आएर कुनै टाइममा 400 रुपियाँ धेरै भए जस्तो लाग्थ्यो भने अब 500 पनि जान सक्छ कि। त्यो एउटा मतलब चाहिँ नि एउटा लेभलमा चाहिँ गएर त्यो एउटा त्यो प्राइसमा चाहिँ होइन लिने मान्छेहरू टन्नै हुन्छ। भन्नु खोजेको अर्थ के भन्दाखेरि जिएफएल अथवा पिएफएल अथवा आरएफपिएल पिपिएल त्यो स्टकहरूमा सबले दुःख पायो, त्यो दुःख पाएकै अर्कोलाई फाइदा भयो क्या, त्यही भन्नु खोजेको हो। त्यो मतलब दुःख नदिकन त्यो अर्कोले चाहिँ फाइदा लिनै सक्दैन के, त्यो किनभने दुःख पाएपछि मात्रै किता आउँछ, दुःख नपाइकन किता आउँछ।
त्यही भएर नेपालको नेपाली दुःख पाइरहेको छ क्या।
अनि सस्तोमा आउँछ, सस्तोमा आएपछि फेरि अलिकति टार्गेट माथि नै छ, अनि फेरि मान्छेमा किन आउँछ, त्यही हो यो कुरा। त्यसमा चाहिँ
यसको अझै जिस्ट चाहिँ के हुन्छ भन्दा यसो साधारण भाषामा जस्तो उकालोमा अलिकति हेभी खालको भारी बोक्नलाई तिन चारजनाले एउटाले चाहिँ ल मान्नुहोस् कम्तीमा 100 मिटर एउटाले बोक्यो, त्यहाँ एउटाले भारी बिसाइदियो, अनि अर्कोले पनि त्यसलाई चाहिँ सिफ्ट गरेर अनि त्यसले अर्कोले अलिकति माथि लिन्छ, 100 मिटर फेरि माथि लियो होइन, त्यसपछि फेरि अर्कोले चाहिँ अलिकति टपमा लिएर राख्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ कि कस्तो हो यो कुरालाई अलिक बुझ्नुभयो कि बुझ्नु भएन?
यो सरी।
अब
मैले ह्यान्ड चेन्ज भन्नुभएको, ह्यान्ड चेन्ज, खेलाडीको ह्यान्ड चेन्ज हुन्छ भने होला।
होइन, मैले ह्यान्ड चेन्ज मात्रै भने होइन, मैले यस्तो भन्नु खोजेको हो कि यस्तो त्यही एउटा प्लेयरले मान्नुहोस् न उहाँको त्यो स्टक चाहिँ कसैको अपरेटरको स्टक लगभग 500मा बेच्दा पनि नाफा भयो होइन, त्यही 500मा 600मा बेच्दा पनि नाफा भयो, त्यही फेरि 550मा फेरि किन्यो, 10-50 रुपियाँको तल फेरि किन्यो, फेरि 700मा गयो अथवा कुनै पोइन्टमा गयो, एउटा पोइन्टमा गएपछि मान्नुहोस् ल 2200मै बेच्यो अरे, 2200 बेचेपछि फेरि 1000मा आयो भने अथवा 1200मा आयो भने फेरि त्यही किनेर 2200 पुऱ्याउनु पर्दैन के। तपाईँलाई थाहा छ जो एउटा गोर्खाली भन्ने स्टकमा कसरी चलेको थियो? गोर्खाली स्टक भनेको चाहिँ एउटा लेभल 870को रेन्जमा चलेको थियो, 870को रेन्जमा चलेपछि तल तल झर्दै गएको थियो प्राइस, तल तल झर्दै गर्दाखेरि तल फेरि अपरेटरले किन्नुभयो, फेरि त्योभन्दा पहिलाको डिस्ट्रिब्युसन प्राइसभन्दा अलिक तल मात्रै लग्नुभयो के, अनि मान्छेहरू त्यहाँ सेलिङ आउँदैन, अनि त्यहीँ लाउँदाखेरि फेरि ती प्ले गर्दै कम्पनीको प्राइस पनि स्टेबलाइज भयो, त्यहाँ फेरि बेच्ने, फेरि अझ तल जाने, अलिक तल गएपछि फेरि अब माथिको भन्दा माथिको डिस्ट्रिब्युसनभन्दा अलिक फेरि तल बेच्ने, फेरि तल जान्छ, फेरि त्योभन्दा माथि बेच्ने के, त्यो झर्दा पनि फाइदा लिने के, बुझ्नु, डबल के, माथि जाँदा पनि फाइदा लिने होइन, माथि जाँदा पनि तल माथि गरेर फाइदा लिने, झर्दा पनि फाइदा लिने के, त्यो एउटा खालको चाहिँ देखिन्छ के मार्केटमा। त्यो भएर चाहिँ किन भन्दाखेरि त्यो सबैको मतलब होइन, सबैलाई चाहिँ अब एउटा लेभलमा राखिदिएपछि, एउटा मान्नुहोस् न एउटा कुनैलाई 1000मा सबैलाई राखिदिएपछि अब म अपरेटर भयो भने म के गर्छु भन्दाखेरि मैले त बेचिसकेँ 1000मा सबै, अब म के गर्छु भन्दाखेरि 900मा ल्याएर अथवा 900 मतलब 850मा ल्याएर 850मा ल्याएर फेरि 900मा बेच्छु, 1000मा परेछ सबैजना, 1000मा आउँछ भने कुरेर बसेको हुन्छ, फेरि अनि फेरि 900मा बेचे हुन्छ, 900मा धेरै मान्छेहरू पर्छ, फेरि 750 आउँछ, 750बाट फेरि म 850मा बेच्छु क्या, 900मा जाँदिनँ क्या, सानो सानो बनाउँदै अनि त्यसरी त्यहीँ खेल्दै खेल्दै एउटा स्टकलाई स्टेबलाइज पनि गरे हो। र अर्को कुरा चाहिँ के भन्दाखेरि अपरेटरले पनि फाइदा खाइरह्यो, त्यही हो कुरा। अब त्यो घाटा गर्नै पर्ने हुन्छ अपरेटरले, त्यो 1000 माथि लानै सक्दैन त, 1000 माथि लग्यो भने उसलाई फाइदा हुँदैन होइन, अथवा मलाई फाइदा हुँदैन, म अपरेटर भयो भने मैले त्यो गर्नै पर्छ, मेरो बाध्यकार हो त, त्यो कुरा बुझ्नुपर्ने हामीले हो कि, त्यति नै हो कुरा।
यो चाहिँ ठिक हो है, किनभने त्यही भएर त सिधै चाहिँ झर्दैन नि त, अलिकति झर्छ, थोरै माथि जान्छ, फेरि झर्छ, त्यही हिसाबले हुन्छ नि त डाउन ट्रेन्ड हुँदा पनि।
तर अझै यो यस्तो कुराहरू त अझै पुगेको छैन जस्तो लाग्छ। यो बुलको पिक पिक हुने बेलामा चाहिँ जस्तो सरसर्ती माथि गइसकेको स्टकहरूलाई चाहिँ स्टेबल बनाएर डिस्ट्रिब्युसन हुने कुराहरू पनि हुन्छ कि जस्तो लाग्यो मलाई अघिल्लो बुलमा हेर्दा। अलि मैले कुरो बुझिनँ कि।
पहिला पहिला डिस्ट्रिब्युसन गरेको हेर्नुहोस् न सर, प्रोफाइल हेर्नुहोस् डिस्ट्रिब्युसन गरेको होइन, जिएफएल हेर्नुहोस् डिस्ट्रिब्युसन गरेको, पहिला पहिलाको डिस्ट्रिब्युसन हेर्नुहोस् न, क्लियरली देखिन्छ। सातो पुत्लो गएको छ, सातो पुत्लो गएको छ।
यो त यो बेला त त्यो बेला त मान्छेहरूलाई अलिकति सेन्टिमेन्ट पनि त थिएन नि त, बुलै जान्छ भन्ने मान्छेहरूको घोषणै त्यो एउटा कन्फिडेन्स थिएन कि कस्तो।
ए रोहन सर हुनुहुन्थ्यो, रोहन सर भन्नुहुन्थ्यो, तपाईँ नै त्यहाँ हुनुहुन्थ्यो, प्रोफाइल तपाईँ नै भन्नुहुन्थ्यो त्यतिखेर, तपाईँले त छाप्नुभयो होला। तर एउटा यसु भन्ने म्याम हुनुहुन्थ्यो, आउनै छोड्नुभयो त्यसपछि। एउटा यसु भन्ने म्याम प्रोफाइल प्रोफाइल भन्नुहुन्थ्यो, तपाईँले पनि साथ दिनुहुन्थ्यो त्यतिखेर। त्यो स्टक चाहिँ सिधै झरेको क्या, 25%, 25% घट्नु भनेको लगभग 28% घट्नु भनेको कति हो थाहा छ? बढ्दाखेरि 45% बढ्नुपर्ने हो क्या, 45% त्यो साउमा आउन 45% बढ्छ। हेर्नुहोस् त, आफै सोच्नु न, एउटा स्टक चाहिँ 1000बाट 900 850सम्म झऱ्यो अरे होइन, त्यो मान्छेलाई मतलब लगभग चाहिँ कति पर्सेन्ट घाटा भयो भन्दाखेरि 1000बाट चाहिँ मतलब 10% कति हुन्छ भनेपछि 10%ै होला कि 20% हो, ल 20% घाटा भयो भनेपछि 800 मतलब 1000बाट 800 आउँदाखेरि चाहिँ घाटा कति भयो भन्दाखेरि जम्मा 20% भयो। अब 800बाट 900 जाँदा कति नाफा हुन्छ भन्नु त? 800बाट 900 जाँदा कति हुन्छ भन्नु त? भनेपछि 800 होइन, भनेपछि 12% होइन, प्लेयरलाई 12% फाइदा भइरहेछ। हेर्नुहोस् त, देख्नुभयो कस्तो डाइनामिक छ हेर्नु, कति धेरै फाइदा भइरहेछ के इन्डाइरेक्टली, बुझ्नु भएन? 800मा आएर मान्छेहरूले बेच्दैन 1000 नआइकन, त्योभन्दा माथि जानु पऱ्यो। अनि प्लेयरलाई चाहिँ त्यही मतलब सानो मुभमेन्टमा पनि 10% घाटा भइरहेको हुन्छ मान्छेलाई, प्लेयरलाई 12% फाइदा भइरहेको हुन्छ क्या, त्यही पनि 1000 लानु पर्दैन क्या 800बाट जम्मा 900 लाँदाखेरि। हो यस्तो छ डाइनामिक।
ल ठिक छ, अब सबैले पैसा बनाऊँ, कसरी हुन्छ मुभलाई चाहिँ क्याच गरौँ।
यो एमपिएफएल कस्तो छ सर? एमपिएफएल फाइनेन्स सर्किट लागेको छ अस्ति।
रोहन सरले भन्नुहुन्छ।
हजुर सर, एकछिन त्यसको बारेमा जानकारी पाऊँ न। पहिला दिपेन्द्र सर हुनुहुन्न भन्नुहुन्थ्यो, खै अहिले एमपिएफएलमा पनि।
अहिले कुनै पनि फाइनेन्समा दिपेन दाइ छैन भन्ने छैन, सबै फाइनेन्समा छ होला अहिले।
छ छैन भन्ने छ, छैन भन्ने छ, बिएफसी भनेको छन्, जिएमएफएल भनेको छन्,
एउटा दुइटा बाहेक भन्यो मैले भनिरहेको छु त नि। त्यो त एउटा दुइटा बाहेक हो।
फुलबारी भइसक्यो सर, अहिले
अनि एमपिएफएल किन्न पाउँछ र सर अब वेडनेसडेतिर?
पाइन्छ पाइन्छ सर, पाइन्छ।
किन्न पाउँछ।
सर्किट लेभलमा मजाले पाइन्छ।
होइन भन्न खोजेको त्यति सर्किट लागेको त किन्न पाउँदैन होला नि फेरि।
पाइन्छ पाइन्छ, सर्किट लेभलमा किन्न पाइन्छ। तपाईँलाई चाहिन्छ भने म दिउँला ल।
होइन हिजो मैले राखेको थिएँ अस्ति सर्किटमा।
होइन तपाईँलाई चाहिन्छ भने मसँग पनि छ। अब सर्किट लेभलमा अलिअलि यति चाहियो भने म अलिअलि चाहिँ मैले पनि दिन सक्छु।
हुन्छ सर, हुन्छ।
कडा आयो त कडा।
रोहन सर एकदम दामी मान्छे हो, उहाँ धर्म गर्नुहुन्छ।
अहिले हाम्रो फाइनेन्स आर्मीहरू पुरै स्नाइपिङ खतरा गर्ने भइसक्यो।
दिन्छु भने राम्रै हो नि।
कति पुग्छ होला एमपिएफएल लगभग?
त्यस्तो टार्गेट छैन, स्काई the limit sir. सबै अबको स्टक बुलहरूमा सबै सेक्टरमा त्यस्तो भइसक्यो।
अरू सेक्टरमा भएको भए, तपाईँले चाहिँ यसरी कसैलाई दिनु भन्दाखेरि हुँदैन, म एक्लै खान्छु भन्थ्यो होला। तर हाम्रो फाइनेन्स आर्मीहरू चाहिँ सबै सँगै मिलेर जाऊँ भन्ने भावना भएको मान्छेहरू छ क्या। त्यो भएर कसैलाई चाहिन्छ भने चाहिँ यो टेन्सन लिनै पर्दैन।
हुन्छ सर, हुन्छ।
गोर्खा फाइनेन्स के हुन्छ सर? गोर्खा चाहिँ
बिएफसीमा पनि हुनुहुन्छ उहाँ, बिएफसी फाइनेन्समा।
पोखरा फाइनेन्स के हुन्छ भन्नु सोधौँ न, किन घट्यो?
गोर्खा चाहियो भने म दिउँला भोलि।
हजुर, पोखरा फाइनेन्स के 600 भन्दा मुनि आउने हो कि 600बाट फर्किने हो, यो भन्नु पर्यो।
आउँदैन आउँदैन, 600 मुनि आउँदै आउँदैन, आउँदै आउँदैन।
टार्गेट कति हो त पोखरा फाइनेन्सको? कति 1500 पुग्छ?
टार्गेट त हजुरले सुन्नै सक्नुहुन्न। टार्गेट चाहिँ छैन अहिलेलाई, टार्गेट चाहिँ छैन। टार्गेट चाहिँ छैन।
के पोखरा फाइनेन्समा दाइ हुनुहुन्न? एमपिपी के अरे एमपिएफएलमा
एमपिएफएल।
के भयो?
दाइले 81 मन लाग्दा जहाँ पनि जानु दाइले, अनि त्यहाँ आउनु न भन्नुहुन्छ र।
फाइनेन्समा होइन कि
यस्तो छ सर, हाम्रो फुलबारीमा फुलहरूको चाहिने प्राइस चाहिँ नि सबै 1000 पुग्छन् भन्ने कुरो छ। हजुरले चाहिँ टार्गेट चाहिँ छैन।
भन्नाले टार्गेट छैन अब चाहिँ, अब जति पुग्न सक्छ।
लो लेभल भनेको 1000 रुपियाँमा एउटा फुल किन्न भ्याउनुहुन्छ।
अलि राम्रो फुलहरू अब धेरै माथि पुग्छन्।
एउटा कुरो मात्रै बुझ्नुपर्ने अवस्था
जस्तो राम्रो राम्रो फुलहरू।
टार्गेट छैन कि मैले तपाईँलाई चाहिँ थाहा छैन भन्नु न बरु, टार्गेट छैन भन्नु त
रक्सी खानु भयो क्या?
ओ ल, थाहा छैन।
तपाईँले नेक्स्ट 2 हप्ता पछाडि 1000 माथि गयो भने तपाईँले के भन्नुहुन्छ यसको बारेमा?
हजुरलाई बधाई भन्छौँ सर, हजुरलाई बधाई भन्छौँ, हजुरले छाप्नुभयो भनेर हजुरलाई चाहिँ नि टक्क लगाएर।
हो, एक हप्ता राइस नेक्स्ट विक भन्दैन मैले, 2 हप्ता कुर्नुहोस्।
ल, मैले हजुरलाई अहिले नै बधाई भन्दै सर, ल हजुरलाई बधाई छ।
मलाई म त त्यही भन्छ, म जिएफसिएलमा हो, मलाई मतलब छैन। तर आइसिएफसी पनि अब हिजोको
साथीहरू यो अलि सबैबाट भव्यतिर गएन र अलि
हजुर।
हामी फुलबारीको मान्छेहरूको अलिकति सबैबाट भव्यतिर गएन बेलुका।
के हुन्न है, के हुन्न, यो फेके दरबारमा रमाइलो रमाइलो हुन्छ है बेला बेला, केही हुँदैन।
रमाइलो गर्ने हो, गफ गर्ने, आफ्नो मनमा लागेको कुरा गर्ने हो,
ल ल, अझै के भडसहरू छ भने पनि फालौँ सर।
हिसाबले कसैलाई अब कतिलाई कति नाफा छ, अहिले सबैलाई नाफा छ। अब त्यो थोरै नाफा उनलाई तनाव छ, धेरै नाफा उनलाई के गरौँ कसो गरौँ भनिन्छ, बेचेकालाई किनौँ कि नकिनौँ भनिन्छ, अब फेरि किनेकालाई भोलि के हुने भनिन्छ, हिजो अस्ति किनेकालाई खाता नआउने बेलासम्म। मार्केटको अवस्था त यस्तै त हो नि। 1800मा जाँदा पनि त्यस्तै हो, यो 3000
हाम्रो फुलबारीमा सबैभन्दा राम्रो रिपोर्ट भएको कुन चाहिँ हो सबैभन्दा राम्रो
यो 3000बाट घट्छ, ऊ घर्छ,
रिपोर्ट राम्रो त अब हाम्रो ऊ नै हो नि,
एमपिएफएलको रिपोर्ट राम्रो छ।
गोदावरी। गोदावरी।
गोदावरी हो, गोदावरी हो।
एमपिएफएलको रिपोर्ट नि राम्रो छैन र सर?
छ, राम्रो छ, 5 पेज छ, राम्रो छ, त्यो पनि राम्रै छ, त्यस्तो नराम्रो भन्नु मिल्दैन।
लो क्याप नि छ जस्तो
सबैभन्दा राम्रो भने सबैभन्दा क्या 15वटामा
सबैभन्दा राम्रो चाहिँ त्यही गोदावरी नै हो।
गोदावरी, त्यसपछि चाहिँ मलाई लाग्छ हाम्रो गोर्खाली टायर पनि राम्रै बन्छ होला।
अर्को सगरमाथा होला, सगरमाथा।
अनि एमपिएफएल होला नि।
होइन, सुरुमा एमपिएफएल हो, एमएफआइएल हो, अनि दोस्रो चाहिँ लगभग जिएफसिएल र यो के अरे जिएफएल जे भन्दा पनि हुन्छ, म त जिएफएल भन्छु।
एमपिएफएलको रिपोर्ट राम्रो छ, हेर्नु न जिएफएल भन्दा पनि।
आइसिएफसीको रिपोर्ट कस्तो छ होला?
बुक भ्यालु चाहिँ जिएफएलकै राम्रो छ नि।
होइन होला, एमपिएफएलको हेर्नु न एकचोटि, लो क्याप नि छ त्योभन्दा पनि अझै, अनि रिपोर्ट नि राम्रो छ।
अनि लो क्याप चाहिँ हो, रिपोर्ट चाहिँ रिपोर्ट वाइज चाहिँ सबैभन्दा राम्रो चाहिँ होइन।
होइन र?
होइन।
आइसिएफसी धेरै हो सबभन्दा।
रिपोर्ट हेरेर कम्पनी अध्ययन गरेर कसले लगानी गर्छ यहाँ होइन, मैले यो रिपोर्ट हेरेर लगानी गर्छु भने यहाँ भन्नुहोस्।
म भनिदिन्छु साथीहरू, सबैभन्दा राम्रो एमएफआइएल फन्डामेन्टलमा है, मैले तपाईँलाई किन्नु भन्न चाहिँ खोजेँ होइन। अनि त्यसपछि चाहिँ गोर्खा, त्यसपछि चाहिँ जिएफसिएल, त्यसपछि सिएफसिएल, त्यस्तै छ है। त्यसपछि
अब सगरमाथा छ।
किन्नुभयो, किन्नु होइन, अनि तपाईँले के बोनस खान्छु भने किन्नु हो कि मैले चाहिँ क्यापिटल गेन खान्छु भने किन्नुभयो कि मैले चाहिँ यो अलिकति बढेपछि बेच्छु भने किन्नु हो कि यति पर्सेन्ट खाएर बेच्छु भन्नु हो कि तपाईँले के कारणले किन्नु? त्यो त हुन्छ नि त एउटा मान्छेको आफ्नो टार्गेट।
किन्ने नकिन्ने इच्छा त आफ्नो हो नि त सर।
कि चाहिँ तपाईँलाई चाहिँ टेक्निकल चार्ट थाहा छ कि चाहिँ के चाहिँ मार्केट कहाँ भोलि कहाँबाट कहाँ जान्छ भने केही थाहा छ कि के कारणले किन एउटा हुन पर्ने आफूसँग नलेज त, त्यो कारणले बल्ल मैले यो स्टक किनेँ, यहाँबाट यहाँ जान्छ, यो यस्तो यस्तो हुन्छ, भोलि मार्केट यो हुन्छ भन्ने एउटा ल उल्टो नहोस्, आफूले सोचे जस्तो त हुन पर्यो भन्ने हिसाबले तपाईँ के छ भन्नु ल भन्नुहोस्।
तर हामीले किन्नु भने होइन, किन्छु पनि भने होइन, बुझ्नुभयो?
होइन,
तपाईँलाई बस फन्डामेन्टल कुन राम्रो छ भन्नुभयो तपाईँले, त्यसैको उत्तर दिएको।
तपाईँ चाहिँ अहिले मार्केटमा हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा गर्नुहोस् ल। तपाईँ फाइनेन्सको आर्मी हो कि तपाईँ चाहिँ यो भर्ती हुन
मार्केटमा छैन सर अहिले।
आज बजार बन्द छ नि सर, आज बजार बन्द छ।
आज म मार्केटमा छैन, त्यही पनि मार्केटमा भएको भए पनि मार्केट बन्द भइसकेको छ यतिखेरसम्म। मार्केटको कुरा मार्केट हुँदाखेरि मात्रै कुरा गर्नु न।
त्यही त, आज बिदाको दिनमा त कहाँ मार्केटको कुरा
त्यतिखेर।
मार्केटमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ चाहिँ?
गरे।
बाहिरी मान्छे पनि आएर कुरा गर्छन् कि यहाँ त
हो, ठिक कुरो गर्नुभयो सर। म चाहिँ पक्का बाहिरी मान्छे हो, शेयर बजारमा मेरो एक रुपियाँ इन्भेस्ट छैन। सही कुरो गर्नु।
ओ, म पनि सर, म त बल्ल हजुरहरूको कुरा सुन्दै।
म पनि सर, म पनि बाहिरी मान्छे हो।
ल छाडेन सर, हजुरको कुरा अघि गर्दा गर्दै कता कता गयो। मजाले र प्रष्टसँग आफ्नो विचारहरू राख्नुहोस् ल। छाडेन सर।
तर छोडेन छोडेन सर, राजन सरलाई चाहिँ मैले के कुरामा रेस्पेक्ट गर्छु भन्दाखेरि हरेकचोटि 2200 जाँदा चाहिँ उहाँले विरोध गर्नुहुन्थ्यो है। नेप्से चाहिँ घरि सर्किट बम हो होइन, जुन मिली पनि रहेको थियो। अहिलेको पालि चाहिँ उहाँ लास्टै पोजिटिभ हुनुहुन्थ्यो र माथि गयो। त्यो कुरामा चाहिँ म रेस्पेक्ट गर्छु है। उहाँको सेलेक्सनको सिद्धान्त त्योमा भन्दा पनि नेप्सेको ओभरअल जुन पर्सपेक्टिभ थियो उहाँको, त्यो चाहिँ मेल खाइ मिलिरहेको छ है।
ल है सर, धन्यवाद। मैले यहाँ सुन्दै त थिएँ, अब म बाहिर निस्किन थालेको थिएँ यहाँ घरबाट, यसो एकछिनपछि गफ गरौँला। धन्यवाद, हजुरले यहाँ ठिक्क निस्किन थाले बेला भनेको सुने। अब म फेरि धन्यवाद भन्न आइहालेँ। ल अहिले पछि गफ गरौँ। ल हस् हस्, धन्यवाद।
खास गरी क्याटालिस्ट के हो कर्नलजी? नेपालमा रेमिटेन्स पैसा छिरेर के हो क्याटालिस्ट चाहिँ?
रेमिटेन्सको पैसा त पहिला नै छिरेको थियो होइन। ट्रिगर कस्तो हुन्छ भन्दाखेरि पहिला एकुमुलेसन हुन्छ होइन, त्यसपछि एउटा ट्रिगर चाहिन्छ क्या, बुझ्नुभयो? ट्रिगर त अब के हो हामी सबैलाई थाहा छ, त्यति मात्र हो, सिम्पल।
ल सरहरू, म चाहिँ सुत्न गएँ, हजुरहरू गफ गर्दै गर्नुहोस् अनि रातितिर भेटौँ फेरि।
कतिपयसम्म। तर यो त सर, यो हाम्रो जुन रेमिटेन्स छ यसले चाहिँ जे पनि इन्फ्लेट गर्न चाहिँ धेरै मद्दत गरिरहेको छ। अब एसेट लिएर बस्नेलाई चाहिँ राम्रै होला, तर जो स्ट्रगलिङ छ, भर्खरै 12 पास गर्ने होइन, जसले चाहिँ नेपालमै केही गर्छु भने उनीहरूलाई चाहिँ गाह्रो गराउँछ है। बाहिरबाट जुन डलर आउँछ,
के एसेट भन्नुहोस् न, एसेटले बाहिरबाट।
बाहिरबाट जुन तरिकाले डलर आइरहेको छ, तर त्यही अनुसारले डलरको रेट एडजस्ट हुँदैन नि। हाम्रो डलरको रेट चाहिँ अब इन्डियाले डिटरमाइन गर्छ। I mean इन्डियाको रेट जति हुन्छ त्यही अनुसार इन्टु 1.6 त हो नि, होइन र? त्यो कारणले गर्दा बाहिरबाट हाम्रो जति नै डलरको ओभर सप्लाई हान्नु, नेपाली रुपी एक तरिकाले स्ट्रङ हुन सक्दैन कि। मैले भन्नु खोजेको बुझ्नुभयो? डलरको डिमान्ड एन्ड सप्लाईले काम गर्दैन कि नेपालमा चाहिँ। कस्तो भन्दा विदेशबाट तपाईँले डलरलाई जति पनि इम्पोर्ट गर्न सक्नुहुन्छ, त्यसले केही पनि एफेक्ट गर्दैन क्या नेपाली भ्यालुलाई। त्यो चाहिँ एकदमै नराम्रो हो लाग्छ है मलाई। त्यसले गर्दा चाहिँ ल्यान्डको, स्टकको सबैको प्राइस बढ्छ, तर नेपालमै बसेर काम गर्ने इम्प्लोइहरूले चाहिँ कम्पिट गर्न सक्दैन के। भन्नु खोज्नु बुझ्नुभयो?
मैले बुझिसकेँ। यो क्लाइमेट चाहिँ के अरे यो एटमोस्फियर बनाएको छ एसेटलाई चाहिँ फेभरेबल गर्ने खालको चाहिँ जुन तरिकाको चाहिँ यो पैसा बाहिरबाट आउँछ र अनि जुन तरिकाको मनी चाहिँ जति के अरे जति निस्किन्छ यो सेन्ट्रल ब्याङ्कबाट होइन, त्यो एउटा फ्लो हुन्छ। त्यसले चाहिँ कुनै एउटा खालको चाहिँ राम्रो काम गर्न नसकेको अवस्थामा होइन, एउटा चाहिँ एसेटलाई मात्रै फेभरेबल गरेको छ भन्ने कुरा मैले त्यसरी बुझेँ। मैले बुझेको।
हो, जस्तै अब विदेशबाट डलर आइरहेछ होइन, भनेपछि डलर बेचेर नेपाली रुपी किने हो नि त होइन र? डलर बेचेर नेपाली रुपी किन्दाखेरि नेपाली रुपी डलरको अगेन्स्टमा त बढ्नु पर्ने हो नि होइन र?
नेपाली डलर बेच।
मतलब भ्यालु बढ्नु पर्ने, त्यो भइरहेको छैन कि। मैले भन्न खोज्नु बुझ्नुभयो कि नै?
मैले अलिकति यसमा चाहिँ अलिकति मैले त्यो क्याच गर्न सकिनँ अलिकति, यो डलर बेच्ने नेपाली किन्ने के कुरामा चाहिँ अलिकति।
जस्तै तपाईँले विदेशबाट पैसा मैले पठाउँछु होइन, मैले पनि पठाइरहेको हुन्छु। कस्तो हुन्छ भन्दाखेरि मैले विदेशमा डलर कमाउँछु, त्यसलाई नेपालमा पठाउँदा नेपाली रुपी किन्नुपर्छ नि त मैले डलर बेचेर, होइन र?
अँ, त्यो कुरा हजुर, अनि त्यो त्यस्तै खालको अनि भन्नु न।
त्यो गर्दाखेरि
मलाई कस्तो लाग्छ, नेपालमा चाहिँ त्यो किन्नु पर्दैन होइन, नेपालमा चाहिँ डलरमै पैसा चाहिँ ऊ हुन्छ, डिपोजिट हुन्छ। ए, मैले बुझेअनुसार चाहिँ जस्तै साउथ कोरियामा कमाएको
डिपोजिट पो हुन्छ र त्यसलाई नेपाली रुपिजमा जस्तै ल तपाईँले नेपाली ब्याङ्कमा पठाउनु भयो होइन,
म भन्छु, म थपिदिन्छु तपाईँलाई, सजिलो बनाइदिन्छु जस्तै।
अनि त्यो त्यो त राष्ट्र ब्याङ्कले होल्ड गर्छ नि त डिपोजिट त, डलर रिजर्भ त मेन्टेन गर्ने राष्ट्र ब्याङ्कले हो नि, त्यो बापत नेपाली रुपी दिन्छ नि त तपाईँलाई राष्ट्र ब्याङ्कले।
हो हो हो। अनि अनि हो।
हो, त्यही त भने हो। तपाईँ राष्ट्र ब्याङ्कलाई डलर बेचेर नेपाली रुपी किन्दै हुनुहुन्छ भनेको है, नेपाली रुपीको डिमान्ड बढ्छ त्यति बेला। त्यो चाहिँ मेन फ्याक्टर हो, अरू फ्याक्टरहरू त्यो ब्यालेन्स अफ ट्रेड त्यो सेकेन्डरी फ्याक्टरहरू पनि हुन्छ है, तर हाम्रो डिटरमाइन त्यसरी भइरहेको छैन भन्नु खोजेँ। तपाईँ आफै हेर्नु न।
मैले बुझेँ, इन्फ्लेसनरी रहेछ क्या यो विदेशबाट कमाउने चाहिँ इन्फ्लेसनरी रहेछ भन्दाखेरि अलिकति।
हो ल, तपाईँ आफै भन्नु, यहीँ बसेर होइन पहिलाको हाकिमहरूले कतिवटा जग्गा जोड्न सक्थे, अहिले चाहिँ घुस नखाए है। अहिले होइन, अब विदेश गएको एउटा नर्मल इम्प्लोइसँग यहाँको हाकिमले कम्पिट गर्न सक्छ त? सक्दैन नि।
सक्दैन। हो।
त्यही भएर जसले एसेट ओन गर्छ उसलाई फाइदा हुन्छ होइन, जो चाहिँ स्ट्रगलिङ छ, जो जिरोबाट स्टार्ट गर्दैछ, उसले चाहिँ अब खेती नै गर्छु भने पनि उसले जमिन किन्ने पैसा हुँदैन कि, त्यति इन्फ्लेटेड भइसकेको हुन्छ। कसैले इन्डस्ट्री सुरु गर्न खोज्दा होइन नेपालै बसेर, अथवा म साधारण इम्प्लोइ नै भएर म रिटायरमेन्टसम्म काम गर्छु भन्नेले पनि प्रगति गर्न नसक्ने स्थिति आयो कि। उसले घर कहिले बनाउने भन्नु त घुस नखाई? तपाईँलाई लाग्छ कि?
तपाईँको कुरा एकदम राम्रो लाग्यो मलाई। मैले कुरामा चाहिँ मैले बुझ्न सकेँ। अब बाहिरको पैसा आइरहेको छ नेपालमा होइन, डलर। अनि डलर पैसा आउँदाखेरि चाहिँ डलरको भाउ चाहिँ बढेको छ होइन। डलरको भाउ बढ्दाखेरि चाहिँ लगभग पहिला नेपालमा चाहिँ पैसा के अरे जस्तै $100 पठायो भने $100मा चाहिँ मान्नुहोस् 120 रुपियाँ आउँथ्यो भने, अनि नेपाल सरकारले 120 रुपियाँ दिन्थ्यो भने अलिकति ट्रान्जेक्सन कटेर होइन 120 रुपियाँ पैसा यहाँ फ्लो हुन्थ्यो क्या हाम्रो मार्केटमा एक हिसाबले। अनि 120 रुपियाँ फ्लो हुनु र अनि अहिले 140 लगभग हुनुमा चाहिँ के भयो भन्दाखेरि पैसाको मतलब।
त्यो इन्डियाबाट डिटरमाइन भएको है सर, त्यो इन्डियाबाट डिटरमाइन भएको होइन। तपाईँले आइएनआर युएसडी आइएनआरको भ्यालु हेर्नु, त्यसलाई इन्टु 1.6 गर्ने हो कि, त्यसरी जेनरली भइरहेको छ। हाम्रो प्लेज छ नि त इन्डियासँग।
प्लेज होइन, पेग भन्छ होइन, त्यो मैले बुझेँ।
Sorry, pegged, sorry sorry,
हाम्रो यस्तो छ, फ्लोटिङ छ हाम्रो होइन करेन्सी। हाम्रो करेन्सी चाहिँ सेमी प्लेग पनि छैन, कुनै कुनैको सेमी प्लेग हुन्छ होइन, कुनै कुनैको चाहिँ होइन सेमी फ्लोटेड हुन्छ, कुनै कुनैको पेग्ड हुन्छ। तर हाम्रो चाहिँ कस्तो छ भने पेग्डै हो।
peg peg sorry.
तर मैले भन्नु खोजेको कुरा, यो कुरा तपाईँले भनेको एकदम सिरियस कुरा हो क्या, यो चाहिँ एकदम सिरियस कुरा हो। यो चाहिँ कस्तो भयो भन्दाखेरि यो खास गरी यो विदेशीको पैसा।
खास मैले कति बेलाको कुरा गर्छु भन्दा जब हामीसँग 9 महिनाको लागि मात्र थियो नि डलर रिजर्भ, त्यति बेला सायद 130 जति थियो होला हाम्रो रेट होइन। त्यहाँबाट अहिले हामीसँग यति रिजर्भ बढिसक्यो कि डलरको होइन, रिजर्भ बढ्यो भनेपछि त डलरको भाउ घट्नुपर्ने होइन र खास त जेनरली।
होइन, त्यो रिजर्भ बढ्नु भनेको भाउ घट्नु त्यो खालको त हाम्रो फ्लोटिङ ऊ होइन नि त फ्लोटिङ।
हो, त्यही त भनिरहेको छु मैले, फ्लोटिङ छैन, त्यही त प्रब्लम भइरहेछ। मैले भन्नु खोजेकै त्यही हो क्या सर, फ्लोटिङ छैन र हामीलाई प्रब्लम भएको।
हो, त्यही त्यसले गर्दा ब्यालेन्स भएन कि यहाँ चाहिँ अलिकति एसेटलाई चाहिँ।
त्यही नै भनिरहेको मैले अघिबाट भन्नु खोजेकै त्यही हो।
यो कुरा एकदम एकदम यो चाहिँ कुरा गर्नुभयो तपाईँले, इन्साइटफुल कुरा गर्नुभयो। हो, यो कुरा चाहिँ मैले नोट गरेँ क्या। अहिले पनि अहिलेसम्म चाहिँ तर एउटा कुरा चाहिँ कन्टेल सर, तपाईँसँगै यो कुरा गर्नु मन लाग्यो कि जस्तै यो एसेटलाई फेभर गरेको कुरा छ नि, जुन अहिले हाम्रो नेपालमा चाहिँ यो तरिकाले चाहिँ कन्सिक्वेन्सेस देखिरहेको छ नि हाम्रो यो मार्केटमा, हाम्रो मतलब नेपालको बजारमा भनौँ न, यो स्टक मार्केट मात्रै होइन, एज अ होल इकोनोमी। त्यस्तै पहिला चाहिँ वर्ल्ड इकोनोमीमा पनि त्यो मोनिटरी इजिङ होइन, त्यो एउटा चाहिँ जुन खालको चाहिँ एउटा पैसा चाहिँ एकदम इन्ट्रेस्ट कम, अनि त्यसपछि मार्केटमा पैसा फालेछ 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 होइन, त्यो खालको एउटा पोलिसी लिएको थियो कि युएस गभर्मेन्टले, त्यस्तै अरू अरू गभर्मेन्टहरूले 2008 क्राइसिसपछि। मतलब त्यतिखेर पनि लगभग जो जो मान्छेले एसेट होल्ड गर्थ्यो त्यसलाई मात्रै फेभर गर्यो कि। तपाईँले कुरा त्यो मतलब तिनीहरूले कमाएको होइन के, जस्तै त्यो एसेट होल्ड गरेर कमाएको भनेर मान्छेहरूले धेरै दिमाग भन्ने खालको चाहिँ म मान्दिनँ क्या।
त्यो त त्यही नै हो।
म अब त्यो अनलक्की होला, मैले त्यो टाइममा म अथवा त्यो टाइमको बेला म थिइनँ भन्ने कुरा अलग हो। तर त्यो मान्छेले चाहिँ त्यो स्टक होल्ड गरेको र अनि त्यो स्टक अथवा कुनै ल्यान्ड स्टेट चाहिँ होल्ड तिनीहरूले गर्दाखेरि चाहिँ त्यो इन्डाइरेक्टली चाहिँ त्यो पोलिसी छ नि, जुन इन्टरभेन्सन गर्यो नि सेन्ट्रल ब्याङ्कहरूले, त्यो सेन्ट्रल ब्याङ्कको चाहिँ एफेक्टले चाहिँ त्यसको एसेट भ्यालु चाहिँ बढ्या हो क्या। त्यो मतलब खालको एउटा खालको चाहिँ त्यो मान्छेले चाहिँ स्टक राम्रो छानेको अथवा त्यो स्टक चाहिँ त्यसले बबाल खतरा दिएको भन्ने चाहिँ त्यो होइन भन्नु खोजेको कर्णेल सर। तपाईँले त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ भन्नु त? मैले यो अलिकति त्यही मान्छेले चाहिँ अर्को टाइममा राम्रो स्टक पनि लिएको थियो भने अथवा कुनै टाइममा त्यसले त्यो लिएको भए पनि त्यो खालको चाहिँ एउटा खालको इजी मनी जुन चाहिँ त्यो 8 वर्ष चल्यो 2008बाट 2012सम्म, त्यो युएस गभर्मेन्टबाट चाहिँ त्यो खालको पैसा मात्रै दिने, पैसा मात्रै फाल्ने मार्केटमा जुन काम भयो, त्यो काम यति हुन्थेन भने त त्यो खालको प्राइस राइज हुन्थेन क्या एसेटमा क्वान्टल सर।
त्यो त हुँदैन, हुँदैन, हुँदैन।
तपाईँ के त्यो भनेपछि कस्तो मतलब यो मतलब धनीलाई झन् धनी बनायो के होइन। जो मान्छे अलिकति टाठो बाटो थिए, होल्डिङ गर्थे, त्यो इन्डाइरेक्टली तिनीहरू झन् एउटा खालको चाहिँ ऊ भयो के, झन् एक्स्ट्रा तिनीहरूले चाहिँ अर्न गरे कि अरू मान्छेहरू झन् मतलब तलै तलै इनइक्वालिटी झन् धेरै भयो के। त्यो स्टक नहुने, एसेट नहुने मान्छेलाई चाहिँ एकदम त्यो खालको चाहिँ भनौँ न इनइक्वालिटी अथवा तिनीहरूलाई चाहिँ त्यो एउटा सिस्टमले चाहिँ धोका दिएको जस्तो भयो क्या, त्यो ब्यालेन्स गरेन के। मैले भनेको कुरा बुझ्नुभयो तपाईँले?
हो, तपाईँले भनेको ठिकै हो होइन, तर हाम्रो यसमा चाहिँ हाम्रो के भन्ने डिसएग्रिमेन्ट त थिएन होला, तपाईँको ओपिनियन मात्र हो त्यति भन्ने।
हस्, भनेपछि हाम्रो मार्केटमा जहिले पनि यस्तै हुने रहेछ। अब अझै डलर बढ्दै गयो भने अझै हामीलाई फाइदै हुँदो रहेछ मार्केटलाई। इन्डियामा चाहिँ के छ, इन्डियाको मार्केटको बारेमा के छ कर्णेल सर तपाईँलाई अलिकति जानकारी? यो के बबल सबल के यो वेटिङ टु ब्रस्ट जस्तो हो कि के हो? तपाईँले के भन्न सक्नुहुन्छ? अलिकति थाहा छ भने भन्नु न। म चाहिँ अलिकति इन्डियन मार्केट चाहिँ अति नै एक्सपेन्सिभ भएको जस्तो लाग्छ, ओभरली भ्यालुड भएको जस्तो लाग्छ। अब यो सधैँभरि यसरी नै भइराख्नु त मार्केटको अगेन्स्ट जानु पनि हो। अब मलाई चाहिँ
होइन, योपालि जापानिजहरूले बबल फोड्छ, ढुक्क बस्नु।
जापानिजले के
बबल फोड्छन्, जताततैको बबल फुट्छ, हेर्नु न। यही भइरह्यो भने है, अब भोलि पोलिसी चेन्ज होला, त्यसको ग्यारेन्टी त म लिने मान्छे होइन होइन, तर जुन तरिकाले अहिले गइरहेको छ युएसले, अब फेड रेटले, अब सरी, फेडरल रिजर्भले रेट घटाउने, रेट कट हान्न थाल्यो भने, ब्याङ्क अफ जापानले रेट हाइक गर्न थाल्यो भने चाहिँ अलि डिभस्टेटिङै हुन्छ है।
किन यो जापानिजहरूले चाहिँ फरेन एसेटहरूमा धेरै लगानी गरेका छन्, अनि यति तिनीहरूको इन्ट्रेस्ट रेट बढ्न थाल्यो भने चाहिँ पैसा ब्याक टु जापान आउँछ, अनि जापानले गर्दाखेरि चाहिँ
क्यारी ट्रेडर्स हो नि, पैसा आउनै पर्छ कि कस्तो भन्दाखेरि उनीहरूले चाहिँ तपाईँलाई पनि थाहा होला होइन, मिसेस वान्टनाबी भन्ने टर्म थाहा छ तपाईँलाई?
ए, फेरि मैले एकछिन ध्यान दिएको थिइनँ, मैले त हेरेको थिइनँ, म भन्नु त फेरि।
मिसेस वान्टानाबी भन्ने।
मिसेस वान्टानाबी
इन्ट्रेस्टिङ छ, तपाईँले हेर्नुपर्ने हुन्छ होइन, एकदमै interesting concept, sorry back story छ यसको होइन। जापानिज हाउसवाइफहरूलाई चाहिँ जापानको सरकारले चाहिँ अलिकति के भन्छ त्यसलाई प्रमोट गरेको अथवा तिमीहरूले चाहिँ लगानी गर घरभित्रको पैसालाई, जुन सेभिङ हुन्छ जेनरल त्यो भनेर जापानको सरकारले चाहिँ इन्डोर्स गराएको थियो कि। अनि कस्तो भयो भन्दा रेट पनि कम होइन, उनीहरूले चाहिँ सेभिङ प्लस जापानको अब चिप डट चिप इन्ट्रेस्ट रेट छ नि त,
नेगेटिभ छ।
त्यसलाई त्यही भने अनि त्यसलाई अब लोन लिएर उनीहरूले बाहिर लगानी गर्न थाले। कस्तो भन्दा बाहिर तपाईँले नर्मल सेभिङमै राखे पनि तपाईँलाई त्यसको क्यारी ट्रेड भन्छ त्यसलाई होइन, बाहिर युएस डलरमै इन्भेस्ट गरे पनि तपाईँलाई फाइदा भइरहेको छ कि, किनभने युएसतिर त जेनरली पोजिटिभै हुन्छ इन्ट्रेस्ट रेट होइन। अनि त्यो गर्दाखेरि जापानको चाहिँ एकदमै मेजोरिटी छ कि इन्भेस्टमेन्ट, अनि फरेनबाट पनि फरेनको इन्स्टिट्युसनहरूले पनि जापानबाट लोन लिने अनि यता इन्भेस्ट गर्ने गर्छ नि त, किनभने जहाँ जहाँ सस्तो छ त्यही लोन लिने हो। डाइरेक्टली लोन नलिए पनि जापानिज करेन्सीलाई सर्ट गरेर युएस डलरलाई बाई गर्ने, युएसडी जेपिआई किन्ने भने पनि त्यसको इन्ट्रेस्ट रेट पाइन्छ क्या हामीले नर्मल्ली ब्याङ्कहरूबाट। त्यो गर्दाखेरि चाहिँ जस बाहिरको अब बबलिङ भइराख्यो होइन, जापानबाट जस ट्रेडरहरू खत्रै छ। तर जब जापानमा पोलिसी रेट हाइक हुन्छ अनि जापानको करेन्सीको भ्यालु बढ्छ, त्यसपछि यता सिफ्ट हुन्छन् कि लगानीकर्ताहरू, अनि वर्ल्ड मार्केटमा चाहिँ अलिकति असरै पर्छ। त्यो युएस डलरको सरी युएस ब्याङ्क र जापानिज ब्याङ्कको त्यो स्प्रेडको पनि डिफ्रेन्स कम हुँदै जान्छ नि त।
त्यसरी
यस्तो तरिकाले त युएसले घटाउने जापानले बढाउने भने त स्प्रेड पनि कम भयो, अनि फेभरेबल भएन नि त लगानीको लागि। यिनीहरूले चाहिँ एफेक्ट गर्न सक्छन् भन्ने हो। अब हेरौँ के गर्छ यिनीहरूले। जस अब इन्ट्रेस्टिङ हुँदैछ, अब फेडको डिसिजन हेर्नुपर्छ हामीले, रमाइलो हुन्छ जस्तो लागिरहेको मलाई।
होइन, यो एउटा कुरा भन्नु त।
अस्ति अस्ति ट्रेलर देखाइसक्यो होइन, जापानको मार्केट 12% घटेर होइन, एक्सपेक्टेसन सबैको थियो ब्याङ्क अफ जापानले रेट हाइक गर्छ भने, त्यति बेला चाहिँ गरेन, त्यसमै रिकभर भयो नि त जापानको मार्केट। अब युएसले रेट कट हान्यो भने चाहिँ फेरि डेभेस्टेटिङै हुन्छ है सर। जापान युएसको यस्तो खाले डाइनामिक्स 2001मा नि देखिएको थियो, 2008मा नि देखिएको थियो है।
कस्तो देखेको थियो त्यतिखेर? अलिकति त्यो भन्नुहुन्छ जस्तै यस्तै अनि सिम्टम देखाएर
कस्तो भन्दा युएसले चाहिँ कहिले रेट हाइक, इन्फ्लेसन अनुसार कहिले रेट हाइक गर्छ, कहिले रेट कट हान्छ होइन, नेपालको जस्तै सेम त हो होइन। जहाँ पनि इन्फ्लेसन बढ्यो भने रेट हाइक हान्ने हो, इन्फ्लेसन घट्न थाल्यो भने एउटा एक्सेप्टेबल लेभलमा पुग्यो भने रेट कट हान्नु थाल्ने हो होइन। त्यो त जेनरल रुलै हो। अनि त्यसो गर्दाखेरि रेट हाइक गर्दा अब यस हाइक गर्दा मार्केट घट्ने, रेट कट हान्दा मार्केट बढ्ने हुन्छ नि त होइन नर्मल्ली जहाँ पनि। तर सर्टेन बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि युएसले रेट कट हान्दा झन् मार्केट क्र्यास भइरहेको हुन्छ कि रिसेसनैमा जान्छ। बुझ्नुभयो मैले भन्नु खोजेँ? कति बेला हुन्छ भन्दाखेरि त्यति बेला जापानले चाहिँ रेट हाइक गरिरहेको हुन्छ, त्यति बेला चाहिँ क्र्यासै हुन्छ। तपाईँले एकचोटि ट्रेडिङ भ्यूमा जानु होइन, जापान र युएसको इन्ट्रेस्ट रेटको चार्ट लगाउनु, अनि तपाईँले मेजर मेजर क्र्यासहरू त्यति त्यति बेला देखिरहनु भएको हुन्छ कि।
जापान
कस्तो बेला भन्दाखेरि जापानले चाहिँ बढाएको बेला, युएसले घटाएको बेला, त्यो ठ्याक्क मिल्नुपर्छ है टाइमिङ। त्यति बेला चाहिँ नराम्रै भइरहेको हुन्छ। 2001मा हेर्नुहोस्, 2008मा हेर्नुहोस्, अब अहिले हुन्छ कि हुँदैन, टाइम will tail होइन।
जापानको त्यतिखेर त्यो 2001 1990 कतिमा त्यो त सुपर एक्सपेन्सिभ थियो नि है जापान त्यतिखेर त संसारकै होइन मै हाँक्छु जस्तो खालको त्यो एउटा हुन्छ नि स्वागर थियो नि जापानको त।
र
त्यो बेलाको डिजिटल जुन एनालग भन्छ नि, एनालग अहिले डिजिटल आएको थियो, एनालग अथवा यस्तो यस्तो चिजहरूमा प्रोडक्सन यिनीहरूले चाहिँ सफिस्टिकेटेड तरिकाले चाहिँ होइन बजारमा चाहिँ ल्याएको थिए। अनि सेन्ट्रल अफ सेमी कन्डक्टर भनेर जापानलाई चिनिन्थे होइन। अनि त्यो खालको हिसाबले चाहिँ मान्छेले दुनियाँ यही जापानै हो जस्तो थियो होइन। अन्त पछि चाहिँ त्यो के के आयो, ट्रान्सिस्टरको जमाना आयो, यो सेमी कन्डक्टरहरू अरू अरू यो के के यो प्रोसेसिङहरूको कुराहरू आयो, चिपहरू अरू अरूले पनि बनाउन थाले, अमेरिकाले पनि जित्न थालेको भन्ने कुरा आउँछ। अनि त्यतिखेर त्यो बबलहरू चाहिँ जुन तरिकाले क्रिएट भयो नि जापानमा, अमेरिकामा, त्यो डट कम बबल, जापानमा पनि त्यस्तै त्यही हिसाबको ओभर भ्यालुएसन भएर मैले चाहिँ के लाग्छ भन्दाखेरि अहिले जापानको इन्ट्रेस्ट रेट बढ्यो भने होइन अटोमेटिकली त्यहाँ अरूबाट इन्भेस्टमेन्ट डाइभेस्ट हुन्छ होइन, अरू ठाउँबाट निस्केर आउँछ होइन, त्यो आफ्नै देशमा चाहिँ लिएर आउँछन् र अनि त्यसपछि अनि अरू देशहरूको स्टक मार्केटलाई एफेक्ट गर्छ त्यसरी एउटा बुझ्नु लेम्यान हिसाबले। अर्को चाहिँ अब अमेरिकामा पनि त्यो एउटा इन्ट्रेस्ट रेट कट गर्यो भने चाहिँ होइन झन् डबल एफेक्ट गर्यो कि, बुझ्नु न कन्डेल सर। एउटा चाहिँ जापानमा इन्ट्रेस्ट रेट बढ्यो भनेर मान्छे आउँथ्यो भने अहिले चाहिँ जापानमा इन्ट्रेस्ट रेट बढ्यो भनेर जापानको पैसा जापानमा फर्क्यो, एउटा त्यो सिम्पल भयो। अर्को कुरा चाहिँ झन् मतलब के अरे के अरे युएसमै त्यो इन्ट्रेस्ट रेट घट्यो भन्दा झन् त्यो मतलब इन्डाइरेक्टली त झन् जापान ल्याउने भयो क्या, झन् मतलब आगोमा घिउ थपे जस्तो भयो क्या। त्यो एउटा रिजन हुनसक्छ। अनि अर्को रिजन चाहिँ Japan is a export oriented company होइन। अनि यदि यसले सामानहरू चाहिँ एक्सपोर्ट गर्छ भने होइन, अब यसको एक्सपोर्ट गर्दाखेरि चाहिँ जस्तै यसको करेन्सीको भ्यालु हाई हुन थाल्यो भने त एक तरिकाको ग्लोबल मार्केटमा यसको हुन्छ नि प्रडक्टहरू जुन तरिकाको चाहिँ अहिले मान्छेहरूले युज गरिरहेको छ नि त्यसमा अलिकति प्रब्लम आउँछ नि कन्डेल सर। अहिले त जापानलाई त झन् उ गर्नुपर्ने होला नि, आफ्नो प्रडक्टहरू त झन् चिप बनाउनु पर्ने होला नि कन्डेल सर। के भन्नुहुन्छ त्यो? तिनीहरूले के अरू त अरू मेकानिजमहरू युज गरेर, सब्सिडी युज गरेर, इन्टरनल्ली त्यो एउटा के के गरेर सस्तो बनाउने मेकानिजम हुन्छ कि के हुन्छ त्यसमा? त्यो त जापानलाई त घाटा हुन्छ त एक तरिकाले। तिनीहरूले एक्सपोर्ट ओरिएन्टेड कन्ट्री हो होइन, अनि जापानले चाहिँ यति एक्सपोर्ट गर्न सकेन भने चाहिँ जापानलाई त खास गरी त्यो खालको त्यो एउटा हुन्छ नि वर्ल्ड इकोनोमीमा त त्यो अहिले त जो पनि जापान जस्तो टेक्नोलोजी बनाउन सक्ने भइसक्यो कि जापान चाहिँदै चाहिँदैन क्या दुनियाँलाई अहिले। त्यो मतलब एउटा खालको भनौँ न सबै त्यो पहिला चाहिँ कुनै टाइम पिरियड थियो जापान बिना कसैले केही नगर्न सक्ने, हल्लिन पनि नसक्ने, त्यो अहिले छैन नि कन्डेल सर। अनि त्यो तपाईँले त्यो भनेको फ्याक्टर त्यही मात्रै हो एउटा, त्यही मतलब बाहिरको पैसा भित्र जापानमा आउने, जापानको पैसा भित्र आउँदाखेरि त्यो इन्भेस्टमेन्ट त्यहाँ कम हुन्छ, त्यो भएर चाहिँ अलिकति अरू इकोनोमीहरूमा प्रब्लम हुन्छ, त्यति मात्रै हो कि अरू पनि छ?